Hello everyone, welcome back to my channel. So आजको यो भिडियोमा चाहिँ हामी क्लास 12 अन्तर्गत पढ्ने वर्कसिट, जुन चाहिँ इक्जाममा हाम्रो 5 मार्क्सको लागि इजिली मार्क्स अब्टेन गर्न सक्ने र एकदमै सरलमा छिटोभन्दा छिटो सल्भ गर्न सक्ने वर्कसिट हामीले इक्जाममा बनाउनै पर्ने भएको कारणले हामीले 12 क्लासमा पढ्ने वर्कसिट आज सल्भ गर्न गइरहेको छ। यो चाहिँ हामीले ओल्ड is gold सोल्युसनको मोडल क्वेसन 2078 को क्वेसन नम्बर 15 बनाउन गइरहेको छौँ। यो ओल्ड is gold सोल्युसनको 2078 सेटको क्वेसन नम्बर 12, जुन चाहिँ हरेक इक्जाममा 5 मार्क्सको लागि इजी सोल्युसनमा आउँछ, यो हामीले आज वर्कसिट बनाउन गइरहेको छौँ। आज यो वर्कसिटमा हामीले के गर्न, कतिवटा कोलुम बनाउनु पर्ने हुन्छ भने वर्कसिट एउटा 10 कोलुम वर्कसिट हुन्छ, एउटा 12 कोलुम वर्कसिट हुन्छ। अब 10 कोलुम वर्कसिटमा के हुन्छ भने हामीलाई रिटेन अर्निङमा एडिसनल इन्फर्मेसन या हाम्रो एडजस्टेड ट्रायल ब्यालेन्समा यदि हामीलाई रिटेन अर्निङको कुरा भनेको छ या प्रपोज डिभिडेन्डको कुरा भनेको छ भने हामीले के गर्नुपर्छ भने 12 कोलुम क्यासबुक बनाउनुपर्छ। अदरवाइज हामीले के गर्ने, 10 कोलुम क्यासबुक बनाउँछौँ। 10 कोलुम क्यासबुकमा के के पर्छ भने हाम्रो सुरुमा एसएन अनि पार्टिकुलर्स, अनएडजस्टमेन्ट ट्रायल ब्यालेन्सको डिआर र सिआर दुईवटा कोलुम भयो, एडजस्टमेन्ट डिआर र CR, adjusted trial balance, income statement र ब्यालेन्स सिट हुन्छ। यदि हामीले 12 कोलुम क्यासबुक बनाउने हो भने इन्कम स्टेटमेन्ट पछि रिटेन अर्निङको कोलुम आउँछ अनि त्यसपछि ब्यालेन्स सिटको कोलुम आउँछ। सुरुमा हामीले के गर्छौँ भने हाम्रो यहाँ अनएडजस्टमेन्ट ट्रायल ब्यालेन्स जति पनि हाम्रो दिएको हुन्छ, यो पुरै ट्रान्जेक्सनलाई हामीले के गर्छौँ भने हुबहु यसमा हामीले कपी पेस्ट गर्छौँ। जस्तै सेल्स के भन्छ हामीलाई यहाँ क्वेसनमा दिएको छ, यहाँ सेयर क्यापिटल अनि क्रेडिटर्स, ब्याङ्क लोन, स्यालेरी, यो सबैलाई हामीले के गर्यो भने सिम्पली सबैलाई सर हामीले सार्यो, तिनीहरूको एमाउन्ट पनि सार्यो अनएडजस्टेड ट्रायल ब्यालेन्सको लागि। अनि अनएडजस्टेड ट्रायल ब्यालेन्समा हामीले के गर्छौँ भने यता यहाँ जति पनि हामीलाई यहाँ एमाउन्ट दिएको हुन्छ नि, यो एमाउन्टलाई हामीले 445 445,000, हामीले 4,45,000 पहिले लेखिदिन्छौँ, किनभने यो अनएडजस्टेड ट्रायल ब्यालेन्समा हामीले कुनै पनि प्रकारको छेडखानी गर्ने गर्दैनौँ। त्यसपछि हाम्रो एडजस्टमेन्टको कुरा आउँछ। एडजस्टमेन्ट प्रायः जस्तो कहिलेकाहीँ दुईवटा सोधेको हुन्छ, कहिलेकाहीँ तिनवटा सोधेको हुन्छ, बढीमा के तिनवटाभन्दा बढीमा धेरै सोधिएको हुँदैन। अब एडजस्टेड ट्रायल ब्यालेन्स अब प्रिपेड रेन्ट एक्सपायर अनि डेप्रिसिएसन अन मेसिनरी आउटस्ट्यान्डिङ दिएको हुन्छ, अनि कहिलेकाहीँ प्रिपेड रेन्ट अनअर्न्ड कमिसन दिएको हुन्छ। त्यो खण्डमा चाहिँ हामीले के गर्नुपर्ने हुन्छ भने यो एडजस्टमेन्ट एन्ट्रीलाई चाहिँ वान नम्बर कोलुम र सेकेन्ड नम्बर रोमन नम्बर 2 कोलुममा हामीले यसरी लेख्छौँ। अब यो एडजस्टमेन्टको इन्ट्री चाहिँ हामीले एडजस्टमेन्टमै गएर यहाँ हाल्ने गर्छौँ, यसमा कुनै पनि हामीले केही लेख्दैनौँ। अब एडजस्टमेन्ट हाम्रो प्रिपेड रेन्ट एक्सपायर हामीलाई यहाँ कति भनेको छ भने 12,000 भनेको छ, अनि डेप्रिसिएसन मेसिनरी 10% भनेको छ। अब हाम्रो के भनेको छ भने यसमा 12,000 छ भने हामीले यहाँ के गरिदियो, प्रिपेड रेन्ट एक्सपायर, एक्सपायर त हाम्रो डिआरमा जान्छ। सो हामीले यहाँ के गर्यो भने डिआर कोलुममा लगेर हामीले यहाँ 12,000, 1 नम्बर कोलुम 12,000 लेख्यौँ। त्यसपछि डेप्रिसिएसन हामीलाई 10% अन मेसिनरी, मेसिनरी हाम्रो कति छ 1,45,000। अब 1,45,000को 10% 10 डिभाइड बाई 100 इन्टु 1,45,000, यसरी गर्दाखेरि 14,500 हाम्रो कति आयो, डेप्रिसिएसन आयो। अब यो डेप्रिसिएसन हाम्रो जहिले पनि के हुन्छ, डेबिट ब्यालेन्स हुन्छ। त्यसैले हामीले यहाँ सेकेन्ड डेबिट ब्यालेन्समा गएर हामीले के गर्यो, यसमा 14,500 हाल्यौँ। अब यो हालिसकेपछि के हुन्छ भने वर्कसिटको रुल्स हो भने हाम्रो एडजस्टमेन्ट एन्ट्री तल डिआरमा छ भने हामीले माथि एन्ट्री गर्दाखेरि सिआर कोलुममा जानुपर्ने हुन्छ, या सिआरमा छ भने डिआर कोलुममा। त्यस्तै प्रिपेड रेन्ट एक्सपायर डिआर कोलुममा 12,000 छ भने हाम्रो प्रिपेड रेन्टको कोलुममा गएर हामीले सिआर कोलुममा गएर के गर्नुपर्ने हुन्छ, 12,000 एन्ट्री गर्नुपर्ने हुन्छ। जस्ट अपोजिट एन्ट्री हुन्छ भने। अब हामीले डेप्रिसिएसन अन मेसिनरी कति छ 14,500। अब मेसिनरीको कोलुमको यो डिआरमा छ भने मेसिनरीको ठ्याक्कै सिआरमा गएर के गर्ने, 14,500 हाल्ने सेकेन्ड कोलुममा। यसरी गरेर हामीले सिम्पली यो दुईटा कोलुमलाई भर्न सक्छौँ। अब यो दुईटा कोलुम भरिसकेपछि हामीले के गर्नुपर्ने हुन्छ भने adjusted trial balance. Adjusted trial ब्यालेन्समा जुन जुनमा हामीले एडिसनल इन्फर्मेसन हालेको छौँ त्यसमा मात्रै चेन्जेस आउँछ, अरू सब के हुन्छ, सेम हुन्छ। जस्तै अब हामीले यो सेयर क्यापिटल 1 लाख छ, यसमा पनि 1 लाख हाल्ने। त्यसपछि क्रेडिटर्स 50,000, ब्याङ्क लोन 40,000, सेल्स 2,50,000 हाल्ने। अनि त्यसपछि अब यसमा आयो, अब यसलाई यो एमाउन्ट यहाँ छ, यो एउटा एमाउन्ट सिआरमा छ, एउटा एमाउन्ट डिआरमा छ। अब यदि डिआरमा एउटा एमाउन्ट छ, एउटा एमाउन्ट सिआरमा छ भने यसमा के गर्नुपर्ने हुन्छ भने हामीले एमाउन्टलाई घटाएर हाल्नुपर्ने हुन्छ। तर यदि हाम्रो एडजस्टमेन्ट पनि डिआरमा छ अनि यतापट्टि हाम्रो पार्टिकुलर्सको अनएडजस्टेड ट्रायल ब्यालेन्समा पनि डिआरमा छ। अदरवाइज सिआर यता पनि सिआरमा छ, उता पनि सिआरमा छ भने दुवै एउटै एउटै सिमिलर कोलुममा छ भने के गर्ने? यसलाई प्लस गर्ने। अपोजिट कोलुममा छ भने त्यसलाई के गर्ने? माइनस गर्ने। अब जस्तै हेरौँ, हामीले यहाँ एडजस्टेड ट्रायल ब्यालेन्समा यो सिआरमा छ अनि एडजस्टमेन्टमा यो डी सरी यो डिआरमा छ, यतापट्टि सिआरमा छ भने हामीले यसलाई के गर्नुपर्ने हुन्छ? घटाएर लेख्नुपर्ने हुन्छ। अब 14,000, 1,45,000मा हामीले 14,500 घटाउनु पर्ने हुन्छ। अब घटाइसके हाम्रो कति आयो? 13,500, 1,30,500। अब हामीले यहाँ के लेख्ने? यहाँ 1,30,000, सरी, यो डिआर कोलुममा 1,30,500 लेख्ने। सिमिलरली अब हाम्रो क्यास ब्यालेन्सको कुनै कुरा भनेको छैन। क्यास ब्यालेन्सको एमाउन्टलाई हामीले के गर्यो? सिम्पली 60,000, त्यसपछि स्यालेरीको पनि 35,000 हाल्यौँ। अब फेरि आयो प्रिपेड रेन्ट। प्रिपेड रेन्ट यहाँ डिआरमा छ, फेरि यसमा के छ? सिआरमा छ भने अब 15,000बाट 12,000 घटाएर यहाँ कति आउँछ? 3,000 लेख्ने। अनि त्यसपछि हाम्रो डिस्काउन्ट सिआरमा छ, डिस्काउन्टको केही कुरा भनेको छैन भने डिस्काउन्ट सिआरमा 5,000। अनि त्यसपछि यहाँ पर्चेजको पनि केही कुरा भनेको छैन, पर्चेज पनि 1,90,000। अब एडजस्टमेन्ट इन्ट्री यता डिआरमा छ भने यहाँ पनि डिआरमै हाल्ने। अब डिआरमा कति छ यहाँ? 12,000 अनि 14,500, first number column, second number column हाल्यो। अब यो दुइटा के हुन्छ भने यो दुइटा प्लस गरेर यहाँ लेख्ने। अब 12,000 अनि 14,500 कति हुन्छ? 12,000 प्लस 14,500, 26,500। अब दुइटै कोलुममा कति हुन्छ? 26,500, 26,500। अब त्यसपछि हामीले यो दुइटा कोलुमलाई ब्यालेन्स गर्नुपर्ने हुन्छ। अब यो दुइटा कोलुमलाई ब्यालेन्स गर्दै गर्दाखेरि यो यतापट्टि एडजस्टेड ट्रायल ब्यालेन्स यो 6 लाख, 1 लाख प्लस 50,000 प्लस 40,000 प्लस 2,50,000 प्लस 5,000 भनेर 4,45,000 आउँछ। हामीले यहाँ के लेख्यो? 4,45,000 लेख्यो। अब त्यसपछि यो कोलुमको कुरा आयो। यो कोलुममा हामीले के गर्नुपर्छ? अब 1,30,500 प्लस 60,000 प्लस 35,000 प्लस 3,000 प्लस 1,90,000 अनि एडजस्टमेन्टको 12,000 अनि 14,500। यहाँ पनि कति आयो? 4,45,000। यो भनेको हाम्रो के भयो? हामीले अहिलेसम्म गरेको हिसाब के छ? राइट छ। यहाँ पनि 4,45,000 आयो। अब आयो इन्कम स्टेटमेन्ट र ब्यालेन्स सिटको कुरा। इन्कम स्टेटमेन्ट भनेको मल्टी स्टेपमा जाने, सबै कुराहरू मल्टी स्टेपमा जाने इन्कम स्टेटमेन्टमा जान्छ भने ब्यालेन्स सिट भनेको हाम्रो एसेट्स र लायबिलिटिज मात्र जान्छ। जस्तै सेयर क्यापिटल भनेको हाम्रो के हो? लायबिलिटिज हो। लायबिलिटिजमा सेयर क्यापिटल 1 लाख छ भने यो इन्कम स्टेटमेन्ट नगएर ब्यालेन्स सिटको सिआरमा जान्छ। हामीले यहाँ के गर्छौँ? 1 लाख लेख्छौँ। यतापट्टि कुनै एन्ट्री हुँदैन। क्रेडिटर्स पनि हाम्रो के हुन्छ भने क्रेडिटर्सको एन्ट्री पनि हाम्रो सिआरमै हुन्छ। हामीले के गर्यो? क्रेडिटर्स 50,000 लेख्यो। सिमिलरली ब्याङ्क लोन पनि हाम्रो के हुन्छ भने यता लायबिलिटिज नै हुन्छ, तिर्नुपर्ने कुराहरू, हाम्रो दायित्वहरू हुन्छ। सेल्स के भयो? सेल्स हाम्रो इन्कम स्टेटमेन्टमा हाल्नुपर्ने हुन्छ। सेल्स हामीले ग्रस प्रफिट निकाल्छ, सेल्सबाट कस्ट अफ गुड्स सोल्ड घटाएर ग्रस प्रफिट निकाल्छ। त्यसैले सेल्स हाम्रो के हो? इन्कम स्टेटमेन्टमा जाने कुरा भयो। सिमिलरली मेसिनरी भनेको एसेट्स हो। मेसिनरी कति छ हाम्रो? 1,30,500। अब मेसिनरी हाम्रो जान्छ यहाँ एसेट्समा, डिआरमा कति हुन्छ? 1,30,500 गयो। सिमिलरली क्यास ब्यालेन्स पनि एसेट्स हो, करेन्ट एसेट्स, त्यसैले त्यो पनि हाम्रो के भयो? यहाँ डिआर कोल्युममा गयो। ब्याङ्क ब्यालेन्स सिटको 60,000। स्यालेरी के भयो भने स्यालेरी, वेजेस यो सबै हाम्रो के हो? अफिस एन्ड एडमिनिस्ट्रेटिभ एक्सपेन्सेस। एक्सपेन्सेसहरू सबै के जान्छ भने हाम्रो यो डिआर कोल्युममा 35,000 गयो। अनि प्रिपेड रेन्ट, अब प्रिपेड रेन्ट यहाँ हाम्रो 15,000 छ अनि प्रिपेड रेन्ट हाम्रो कति छ? 12,000। हामीले के भयो? एक्सपायर भयो। अब एक्सपायर भएको प्रिपेड रेन्ट हामीले यो 12,000 चाहिँ यहीँबाट यहाँ हाल्छौँ। अब यो प्रिपेड रेन्ट चाहिँ कति छ? 3,000। बाँकी भएको प्रिपेड रेन्ट त करेन्ट एसेट्स हो नि त, त्यो 3,000 हामीले यहाँ हाल्यो। सिमिलरली डिस्काउन्ट हामीले 5,000 डिस्काउन्ट अनि जति पनि हामीले डिस्काउन्ट रिसिभ, डिस्काउन्ट एलाउड त्यो सबै हामीले इन्कम स्टेटमेन्टमा लेख्छौँ। त्यसैले इन्कम स्टेटमेन्टको सिआरमा गएर हामीले कति हाल्यो? 5,000 हाल्यो।
सिमिलरली पर्चेज भनेको हाम्रो जहिले पनि इन्कम स्टेटमेन्टमै जाने हो। इन्कम स्टेटमेन्टमा 1,90,000 पर्चेजको हाल्यो। त्यसपछि अब कुरा आयो डेप्रिसिएसनको। एडजस्टमेन्ट एन्ट्रीमा प्रिपेड रेन्ट एक्सपायर भनेको हामीले रेन्ट पे गरेको, रेन्ट पे गरेको एमाउन्ट कति हुन्छ? 12,000 हाम्रो इन्कम स्टेटमेन्टको डिआरमा गयो। सिमिलरली डेप्रिसिएसन अन मेसिनरी पनि हाम्रो के भयो भने इन्कम स्टेटमेन्टमा जाने कुरा भयो। यो कति हामीले 14,500 हाल्यो। यदि यहीँ हाम्रो आउटस्ट्यान्डिङ भएको भए आउटस्ट्यान्डिङ हामीले के गर्थ्यौँ भने एउटा यहाँ एडजस्टमेन्टमा हाल्थ्यो, एउटा एडजस्टेड ट्रायल ब्यालेन्समा हाल्थ्यो, अर्को आउटस्ट्यान्डिङ भनेको ब्यालेन्स सिटको हामीले सिआरमा हाल्ने गर्थ्यौँ। तर यसमा हामीले आउटस्ट्यान्डिङहरूको केही कुरा भनेको छ भने जुन चाहिँ इन्कम स्टेटमेन्टमा जान्छ, हामीले त्यो के भन्छ इन्कम मल्टी स्टेप बनाउँदाखेरि हामीले जति पनि मल्टी स्टेपमा हाल्छ त्यो सबै हामीले यसमा हाल्नुपर्ने हुन्छ। यसरी अब हामीले के गर्ने, अब यो दुइटैलाई ब्यालेन्स गर्नुपर्ने हुन्छ। अब सुरुमा हामीले इन्कम स्टेटमेन्टमा यहाँ 2,50,000 प्लस 5,000 गरेर 2,55,000 आउँछ। अनि यता साइडको एमाउन्टलाई घटाउने माइनस 35,000 माइनस 1,90,000 माइनस 12,000 र माइनस 14,500 गर्दाखेरि हाम्रो 3,500 कति आइरहेछ, यो साइडमा डिआर साइडमा घटिरहेको छ। अब डिआर घट्नु भनेको सिआर, हाम्रो सिआर भनेको इन्कम साइड हो, डिआर भनेको एक्सपेन्सेस साइड। एक्सपेन्सेस घटिरह इन्कम बढिरह भने हामीलाई नेट प्रफिट भइरहेको छ। नेट प्रफिट भइरहेको छ भने हामीले यहाँ के गर्ने भने यो साइडमा हाम्रो एमाउन्ट पुगिरहेको छ भने हामीले यहाँ के गर्यो, 3500 थप्दियो। अब नेट प्रफिट, हाम्रो नेट प्रफिट जहिले पनि ब्यालेन्स सिटको केमा जान्छ भने नेट प्रफिट सिआर कोलममा जान्छ। हामीले नेट प्रफिट यहाँ डिआरमा हालेको छ भने यो के हुन्छ भने यता गएर सिआरमा 3500 थपिन्छ। अब यो थपिँदै गर्दाखेरि अब हाम्रो यो दुइटै कोलममा के हुन्छ भने 2,55,000, यहाँ पनि 2,55,000 हुन्छ यसरी। सिमिलरली अब ब्यालेन्स सिटको ब्यालेन्स गर्ने कुरा आयो। अब यतापट्टि हामीले ब्यालेन्स गर्दै गर्दाखेरि यता छ हाम्रो 1,30,500 प्लस 60,000 प्लस 3,000, टोटल आयो 1,93,500। अब यता साइडको ब्यालेन्स गरेर पनि हामीले सेम एन्सर निकाल्नुपर्ने हुन्छ। अब यहाँ माथि 1,50,000 अनि 40,000, 1,50,000 अनि 40,000, अनि एडजस्टमेन्ट इन्ट्रीमा हामीले यो भर्खरै थपेको नेट प्रफिट थपेको 3500 भनेको 3500 हामीले थप्यो। यहाँ पनि के आयो 1,93,500। त्यसो भए हाम्रो ब्यालेन्स सिट मिल्ने बित्तिकै हामीले के सम्झिने, हाम्रो वर्कसिट के भयो, सक्सेसफुल भयो। 193,500, यहाँ पनि 193,500। यसरी हामीले इजिली वर्कसिट बनाएर 5 मार्क्स क्लास 12मा 5 मार्क्स मजाले जितेर हामीले एकाउन्टमा ए प्लस लिएर आउने चान्सेस हाम्रो के हुन्छ, एकदमै हाई हुन्छ। यसरी सिम्पली हामीले unadjusted trial balance adjustment, unadjusted trial balance, income statement, balance sheet, यसरी हामीले सिम्पल प्रोसेसमा एउटा एउटा ध्यान दिएर एकछिन टाइम लगाएर राम्ररी गऱ्यो भने चाहिँ हामीले पक्कै पनि यसमा एन्सर चाहिँ सबै एन्सर तलको मिल्छ अनि हामीले इजिली 5 मार्क्स गेन गर्न सक्छौँ। If you are like the video, please like, share and subscribe to my channel. Thank you so much for watching.